शिक्षक सेवा आयोग द्वितीय पत्रका लागि तपाईहरु सामु फेरि अर्को प्रश्नको उत्तर लिएर आएको छु। यसलाई च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र प्रश्नलाई हेर्नुहोला र राम्रोसँग बुझ्नुहोला। प्रश्न सुरु गरौँ।
साथीहरू सम्पूर्णमा नमस्कार। तपाईहरु सामु म आज अर्को प्रश्न लिएर आएको छु। तपाईहरुले प्रश्न देखिसक्नु भएको छ। अलंकारको परिचय दिई शब्द अलंकार र अर्थ अलंकारका दुई दुई प्रकारहरूलाई उदाहरण सहित चिनाउनुहोस् भनेर यस प्रश्नले भनेको छ। यसको भोल्युम रहेको छ परिचयलाई 2 अङ्क र शब्द अलंकार र अर्थ अलंकारको उदाहरण सहितको परिचयलाई 4-4 अङ्कमा यहाँ दिएको छ। यो अनुसार हामीले यसलाई आज समस्याको समाधान गर्नेछौँ। हेर्नु, यसको पुष्ट उत्तर कसरी दिन सकिन्छ भन्ने सन्दर्भमा म व्यावहारिक रूपमै यस कपीमै लेखेरै तपाईहरूलाई वास्तविकतामा उतार्ने प्रयास गरिरहेको छु। सुरु गरौँ। अलंकारको परिचय भनेको छ। पहिला हामीले अलंकारलाई नै चिलाउनु पर्यो। यहाँ चाहिँ परिचय खण्डमा हामी गइहालौँ। अलंकारको परिचय, यसलाई एकचोटि अन्डरलाइन गरिदिउँ। के हो त अलंकार, यस विषयलाई हामी प्रश्न पारौँ। शाब्दिक अर्थबाट जानु आवश्यक छ। परिचय खण्ड शाब्दिक अर्थ, साधारण अर्थ अनि यसको विशिष्ट परिचय, विद्वानहरूले दिएको परिचय र आफूले त्यसलाई कसरी अर्थाउन सकिन्छ भन्ने सन्दर्भ सहितको विषयलाई परिचय खण्डमा उतार्नु आवश्यक छ। त्यसैले विभिन्न खोजबाट ल्याइएका पुस्तकहरू पढेर अनि तपाईहरूलाई मैले 3-4 वटा किताबहरूबाट एउटा पुष्ट उत्तर दिने प्रयास गरेको छु। प्रस्तुत गर्दैछु, हेर्नुहोला। यसको शाब्दिक अर्थमा गएँ म। शाब्दिक अर्थ अलंकार संस्कृत भाषाको क्री मूल शब्दमा अलम उपसर्ग र गञ्ज प्रत्यय लागि अलंकार शब्द बनेको हो। शाब्दिक अर्थमा गयौँ, शाब्दिक संरचनामा गयौँ। अब यसको अर्थलाई हेरौँ। अलंकारको अर्थ साहित्यिक लेखनको प्रयोगमा साहित्यिक लेखनको प्रयोगमा सौन्दर्यवर्धक तत्त्वको रूपमा लिइन्छ, हैन। सौन्दर्यवर्धक तत्त्वका रूपमा लिइन्छ। यसको अर्थ शब्द र यसको अर्थ पनि प्रष्ट भयो। छोटोमा यसलाई बुझाउँदा हैन, अलम क्रियते हैन अनेन इति अलंकार पनि भनिएको छ, हैन। अलम क्रियते अनेन इति अलंकार भनेर भनिएको छ, हैन। यो यसको अर्थ के हो भने अलंकारले युक्त रहेको भन्ने नै हो, हैन। अलम क्रियते अनेन इति अलंकार भन्ने अर्थगत सन्दर्भसँग जोडिएको छ, हैन र। पूर्वीय साहित्य शास्त्रीहरूको अनुसार अलंकारलाई कसरी चिनाएका छन् त? अब परिचय खण्डमा हामीले त्यो ल्याउनु आवश्यक छ, हैन। शाब्दिक अर्थमा गयौँ अनि यो शब्दको अर्थले शाब्दिक अर्थको संरचनाले दिने अर्थमा पनि गयौँ, हैन। अब यसलाई पहिला चाहिँ सामान्य अर्थ राखौँ है त। अब यसमा बीचमा चाहिँ के हो त अलंकारको सामान्य अर्थ, हैन? सामान्य अर्थमा पनि जाउँ। अलंकारको सामान्य अर्थ, हैन, अर्थ अनि सौन्दर्य, हैन, सौन्दर्य हो, श्रृङ्गार हो, हैन, सौन्दर्य, श्रृङ्गार, आभूषणले युक्त रहेको भन्ने हुन्छ, हैन, युक्त रहेको। यसको चाहिँ यसको सामान्य अर्थ हो। अब विद्वानहरूले दिएको परिभाषातिर जाउँ नि त, हैन। पूर्वीय काव्यशास्त्रीहरूका अनुसार भनेर भन्थ्यौँ, हैन। अब त्यस पछाडि पूर्वीय साहित्य शास्त्रीहरूका अनुसार, पूर्वीय साहित्य शास्त्रीहरूका अनुसार के हो त अलंकार भनेको कसरी चिनाउनु प्रयास गर्नुभएको छ त, हैन। पहिला पूर्वीय साहित्य शास्त्रमा पहिला अलंकारलाई चिनाउने प्रयत्न भनेको भरतबाट भएको छ। भरतले यसको परिभाषा दिने भन्दा पनि यसका प्रकारहरूलाई चिनाउने काम गरेका छन्। उनले उपमा, यमक, रूपक र दीपक गरी चारवटा अलंकारको चर्चा गरेका छन् भने यसलाई परिभाषाकै रूपमा के हो भनेर अर्थाउने काम चाहिँ अन्य विद्वानहरूले गरेका छन्। यसलाई पुरै भन्दा पनि हामीले संक्षिप्त रूपमा छोटो परिचयात्मक टिप्पणी चाहिँ गर्नु आवश्यक छ। त्यही अनुसार म अगाडि बढेँ।
भामहले के भनेका छन् त भने वक्रतालाई जोड दिएका छन् भामहले हैन। वक्र शब्द र अर्थले युक्त पदावली भनेका छन् भामहले। वक्र शब्द र अर्थ, वक्र शब्द र अर्थ नै अलङ्कार हो भन्ने कुरा भामहले गरेका छन् हैन। त्यस पछाडि दण्डीले के भनेका छन् त हेरौँ है। दण्डीले काव्यको शोभाकारक धर्मको रूपमा लिएका छन् हैन। दण्डीले अलङ्कारलाई काव्यको शोभाकारक धर्मका रूपमा चिनाएका हैन। अब त्यस पछाडि रुद्रट हैन। रुद्रटले यसलाई चाहिँ रुद्रटले त विशेष प्रकारको कथन भनेका छन् के हैन। रुद्रटले अलङ्कारलाई हैन विशेष प्रकारको कथनका रूपमा चिनाएका छन् हैन र। यस पछाडि मम्मटको हेरौँ। मम्मटले त के भनेका छन् भने शब्द र अर्थद्वारा चाहिँ रसको उपकार गर्ने भनेका छन् हैन। यिनले चाहिँ शब्द र अर्थलाई बढी जोड दिएका छन्। शब्द र अर्थद्वारा रसको साहित्यको रसको उपकार गर्ने हैन, गर्ने वस्तुको रूपमा, वस्तुका रूपमा हैन लिएका या चिनाएका है, चिनाएका भनेर भन्दा अझ राम्रो भयो। अब अन्ततिर जाउँ। अन्ततर्फमा चाहिँ हामीले लिन सक्छौँ विश्वनाथलाई हैन। विश्वनाथले के भनेका छन् त भने विश्वनाथले अलङ्कारलाई कसरी चिनाएका छन्? यिनले यी पनि रसवादी हुन् हैन। त्यसैले त यिनले सौन्दर्य बढाउने र रसको उपकार गर्ने दुईटै कुरालाई लिएका छन्। विश्वनाथले अलङ्कारलाई सौन्दर्य बढाउने हैन, सौन्दर्य बढाउने र रसको पनि उपकार गर्ने र रसको उपकार गर्ने वस्तुको रूपमा चिनाएका छन्। ल हेर्नुहोस् त, परिचय खण्डमा हामीले यति कुरा राख्न सक्यौँ भने लगभग परिचय चाहिँ पुष्ट हुन सक्छ हैन। हामीले के के राख्यौँ भने अलङ्कारको परिचय भनेको चाहिँ 2 नम्बरको हो। शब्दको शाब्दिक अर्थगत परिचय दियौँ हामी, त्यसलाई सामान्यकरण गरिदियौँ, त्यसलाई फेरि संस्कृत साहित्यमा के भनेको छ भन्ने कुरालाई पनि दियौँ हैन। अलङ्क्रियते अनेन इति अलङ्कार भन्ने कुरालाई पनि जोड दियौँ हैन। यसको सामान्य अर्थ दियौँ र पूर्वीय विद्वानहरूले या शास्त्रीहरूले दिएको परिभाषालाई समेत दियौँ। अब यसमा यति भए पछाडि हामीलाई चाहिँ यसको परिचय खण्ड चाहिँ लगभग पुष्ट भएको महसुस हुन्छ हैन त। अब यसलाई चाहिँ यति भइसके पछाडि यसलाई छोटो तरिकाले हामीले दुई लाइनमै सामान्यकरण गरेर यो के हो त भनेर चाहिँ चिनाउन पनि त सक्छौँ हैन र। यसलाई अब सामान्यकरण गर्दाखेरि हामीले यसरी लेख्न सक्छौँ हैन र। काव्य रचनामा विशेष प्रकारले केलाई भन्दा शब्द र अर्थको प्रयोगलाई हैन, शब्द र अर्थको प्रयोगलाई विशेष प्रकारले शब्द र अर्थको प्रयोगलाई जोड दिई हैन, जोड दिई केलाई बढाउने भन्दा सौन्दर्यलाई बढाउने हैन, जोड दिई सौन्दर्यलाई बढाउने वस्तुका रूपमा भने भनौँ हैन, वस्तुका रूपमा कारलाई अलङ्कारलाई लिइन्छ भनिसके पछाडि अब यसको सामान्यकरण पनि हामी गरिदियौँ हैन। ल, यसरी चाहिँ परिचय खण्डलाई हामीले पुष्ट रूपमा राख्न सक्छौँ। आजको भिडियो केही लामो भयो जस्तो लाग्यो। परिचय खण्ड यसलाई धेरै समय लगाउनु हुँदैन। परिचय खण्ड 2 भनेपछि 5 मिनटभित्रै हामी सक्नुपर्छ। यति त 5 मिनटभित्र हामी सक्छौँ नै लेख्न हैन। यो छोटो गरी मैले लेखेको छु, विषयवस्तु खँदिलो छ, लेखन चाहिँ कहाँ कुन छ भन्ने कुरा चाहिँ प्रष्ट पनि देख्न सकिन्छ। यो शाब्दिक अर्थमा के छ परिचय खण्डको हैन, अनि सामान्य अर्थमा के छ भन्ने कुरा पनि हामीले यहाँ चाहिँ प्रष्ट रूपमा लेख्ने देखिने गरी, जाँचकीले देख्ने गरी चाहिँ लेख्नु आवश्यक छ। यसको चाहिँ सामान्यकरण पनि मैले यहाँबाट चाहिँ गरिदिएँ हैन र। यसरी यसको प्रश्नले भनेको दोस्रो कुरालाई हामीले उदाहरणसहित भनेको छ शब्द अलङ्कार र अर्थ अलङ्कार। यसलाई चाहिँ म क्रमशः ल्याउनेछु अर्को भिडियोमा, तपाईँहरू हेर्नुहोला। अहिलेलाई यो भिडियो लामो भएको जस्तो अनुभव भयो। मैले कन्टिन्यू यही सन्दर्भसँग जोडेर फेरि अर्को भिडियोमा आइहाल्नेछु।